बुटोलको लागि निस्किएको छु। क्यासियर पनि गराउँछ यो उकालोले। भ्यू टावर हेर्न आए जस्तो छ त यार यहाँ त। जाम ल। सम्पूर्णमा नमस्ते। म चाहिँ बिहान बिहान के गरेँ बुटोलको लागि निस्किएको छु। बुटोल अनि त्यसपछि हेरौँ कता कता हुन्छ। अब सायद साँझसम्म म कहाँ पुग्छु त्यो मलाई पनि पत्तो छैन होइन। अब यात्रा हो, बुटोलको लागि भनेर निस्केको। अहिले चाहिँ काम छ अलिकति। आमा र बुवा फेरि आमालाई छोड्न भनेर मामा घर जाने रे आमा, आमालाई छोड्न भनेर बुवा निस्केको। के गरे आमा? आउँदैन म त। अह त्यतैबाट ससुराली जान्छु के, भोलि पूजा छ, कान्छीको दिदीको मिजाको पूजा छ, त्यतैबाट जान्छु म। कुन्नी के गरे? हिजो चाहिँ आमाको गाडी छुट्यो अरे ढिलो जाँदा, आज त्यही भएर हिजो चाहिँ ब्याड लक नै लागेको भन्नुपर्छ। म पनि पुग्न त टाइममा पुगेको थिएँ, तर बाटोमा गाडी बिग्रिएर फर्किएछ गाडी। आमाको चाहिँ ढिला गएर गाडी छुट्यो कि, त्यही भएर आज अलिक आधी घन्टा अगाडि नै निस्केको हिँडेको। मेरो चाहिँ अब गाडी छुट्ने बेला भयो उताबाट, अहिलेसम्म म यतै छु है। आज त मौसम मस्त रहेछ त। आज चाहिँ म चाहिँ अहिले वनमा निस्किँदैछु। अस्ति नै दसैँको बेलामा चाहिँ हाम्रो गाउँको सबैजना मिलेर यस्तो सरसफाइ गर्ने कार्यक्रम चलिरहेको थियो। यस्तो बाटोहरू खन्नु भएको छ। म चाहिँ त्यो दिन बाबुलाई चाहिँ एकचोटि म आएको बेलामा रेगुलर चेकअप गराउँ भनेर चाहिँ हस्पिटल लिएर गएको थिएँ। त्यही भएर म चाहिँ सहभागी हुन पाएन। भाउजू आउनु भएको थियो। अहिले चट्ट यो बाटोहरूलाई चाहिँ विद्यार्थीहरूलाई हिँड्न सहज होस् भनेर कतै खुड्किलाहरू बनाइएको छ, ढुङ्गाहरू फ्याँकिएको छ, यस्तो बनाइएको छ। दसैँको बेलामा गाउँठाउँमा के गर्नु होइन, अब स्कुलहरू टाढा हुन्छ, स्कुलहरू जानलाई विद्यार्थीहरूलाई हिँड्ने बाटो सहज हुनु पऱ्यो भनेर चाहिँ म यहाँको यहाँको ढुङ्गाहरू उखालेर यसरी राखिएको छ। अब हिँड्दैछु, थाहा छैन कहाँ पुग्ने हो। अन्त त सबै ठिकै थियो। यो उकालो कट्नलाई साह्रै धौ मान्छु मैले चाहिँ। अरूले चाहिँ के मान्नुहुन्छ होइन, बानी परेर नि हुनसक्छ। स्यास्याएर स्यास्याएर पनि गराउँछ यो उकालोले। कुकुर आएको छ पछि पछि। अझ मकै अब पाक्ने बेलामा चाहिँ यस्तो बाँदरहरू हुन्छ यता होइन, एक्लै हिँड्न पनि डर लाग्छ। अहिले त अब मकै स्याहारिसक्यो, त्यही भएर ढुक्क छ। नत्र त ओहो यता त र्याउ र्याउँदै ख्याउ ख्याउँदै गराउँछ बाँदरले। अनि त्यो जामुनहरू पाक्ने बेलामा कति हुन्छ यता बाँदर। ऊ त्यहाँ एउटा जामुनको बुट्टा छ, त्यसको त पिङ खेल्छ तिनीहरू त त्यहाँ त। हैया कति बेला हो पुग्ने खै थाहा छैन। के सुँगेछ ल, घर गए पनि हुने कि अहिले राति फेरि हाम्रो घरमा सुत्ने हो कुकुरहरू, त्यही भएर पछि पछि परेछ। अहिले म बसमा जान्छु, त्यसपछि एक्लै आउने हो त। अहिले यस्तो मस्त दसैँको उपलक्ष्यमा यो सफा गरेको यो खनेको केटाकेटीहरूलाई बाटो। केटाकेटी के भन्ने, अब हामी आफै पनि सामान लिन आउनु तानसेन जानको लागि निस्किनुपर्छ, त्यो भएर पनि खनेको हो। एकछिनमै पुग्छु होला अब त, सिधी पनि आइपुग्नु। कुन हजुर ससुरालीबाट पर्सिपल्ट। कुन हिमाल र कुसाइयो देखिएको, कुन हिमाल र सबै देखिन्छ बल्ल पर्लास आइपुग्यो। बिहान बिहान जोरदार नास्ता खाने ठाउँमा। आज ढिला भएर 9:30 बजिसकेछ, 10, 10:30, 11 बजी पुऱ्याउँछ क्या। गाडीवालाले त रुगा लगाएर बर्बाद छ त्यो चिसोमा यार।
इसका मूल नाम था। उस रोशनी में उसे सब दिख गया।
ईश्वर का मधुबन।
लेकिन वो बस रोशनी ही नहीं थी।
भित्र त के गर्मी हो यार त्यस्तो यार। अरू केही समातिदिने हो।
कताबाट आउँछौ? कता गयो हाम्रो टोलीहरू?
खै कहाँ गयो
खोइ टोली खै त यहीँ बसेर आएको थिएन।
के का
फिल्म हेर्न आइन्छ भनेर। कहाँ हिँडेको मान्छे कहाँ लिएर आएको?
फिल्म त मैले धनेलाई भने त
चिसो चाहिँ त्यस्तै हो, नर्मल चाहिँ खिच्नुपर्छ, नर्मल पानी चाहिँ खानुपर्छ।
ल एकचोटि, ल एकचोटि।
आयो आयो ल, हामी नसकिने रहेछ यार।
आयो ल।
कहाँ हिँडेको मान्छे कहाँ आएर लास्टमा फिल्म हलमा। ल
सबै बाँड्दै हिँड्दै गरौँ के बाटो।
जाउँ ल, हिँड हिँड हिँड।
होइन होइन
जमघट चाहिँ गजबै हुने रहेछ। के हो फिल्म? ओ my God, दामी। ल
धने भाइ
सक्यो फिल्म पनि। ओ कति बज्यो? 11:30 भइरहेछ त यार। ए पौना खानासाना खाएर फाटेको कहाँ हिँडेको? ए 12 बजी पुगिन्छ घर,
निस्क्यो।
12 बजी पुगिँदैछ घर। नसक सिँढीबाट जाने हो, खोइ तल माथिसम्म हामी रन्ना यहाँ भयो। अँ माथिबाट यार भ्यू टावर हेर्न आए जस्तो छ त यार यहाँ त। अँ नसकिँदैछ यार। उही दामी हावा चल्छ त। कालो छ त्यो त, सेतो हो ऐको त। पर्पिन आऊ। रहर पनि पुरा भयो कान्छाको, पुरा भयो रहर।
असली कान्तारा हेर न, बाहिर पो सुरु भएको छ।
लास्टै जाडो यार, हावा चलिरह यार।
बाइक यहीँ छ त यार, धने निस्किहाल्ने
बाइक खोइ निस्किने कसो गर्ने हो रातिको? ओ जाम भाट भटेनीमा फिल्म पनि हेर्ने होला। जाम जाम भयो, सकियो फिल्म। यहाँ पनि लास्टै तोडफोड भएर रहेछ त।
यार, मान्नै पर्छ।
फिल्म चाहिँ बवाल बनाएको छैन।
तिमी त लास्टै बाबा हो नि।
अब जाम ल होइन फ्रीवाला के एक्सेस लिएर राखेको छु। अब यतिखेर गइयो राति मस्त सुत्ने त होला नि। अब गएर 12 बजी पुगिन्छ। यहीँबाट निकाल्ने रहेछ कि हो, त्यहीँबाट निस्किने रहेछ कि।
बाटो त कतिवटा बाटो छ, कतिवटा बाटो।